नेपालका भूतपूर्व प्रधानमन्त्रीहरू, हुनेवाला प्रधानमन्त्रीहरू जसरी पंक्तिबद्ध भएर उहाँ आफै बसेको ठाउँमा भेट्न जानुभयो, जुन किसिमबाट राजनैतिक नेताहरूले एकपछि अर्को गर्दै भेट्ने क्रम सुरु भयो, त्यसले एकातिर कूटनैतिक मर्यादा माथि पनि प्रश्न चिन्ह खडा गरेको छ। जहाँसम्म प्रधानमन्त्रीज्यूले सुषमा स्वराजको सम्मानमा दिनुभएको दिवाभोजमा सहभागिताको प्रश्न छ, मेरो पूर्व निर्धारित कार्यक्रम चितवनमा भएको कारणले गर्दाखेरि म त्यहाँ उपस्थित हुन सकिनँ। त्यसको पछाडि कुनै अरू नकारात्मक कारणहरू छैन। तर जहाँसम्म भारतीय विदेश मन्त्री सुषमा स्वराजको भ्रमणसँग गाँसिएका अन्य विषयहरू छन्, त्यस सम्बन्धमा चाहिँ म के स्पष्ट पार्न चाहन्छु भने कुनै पनि मुलुकको विदेश मन्त्री वा अझ त्यसमा पनि छिमेकी देशको विदेश मन्त्री नेपाल भ्रमणमा आउनुलाई हामीले नकारात्मक रूपमा लिनु हुँदैन। यस्ता भ्रमणहरूले निश्चय पनि दुई देशको सम्बन्धलाई बलियो बनाउन नै मद्दत पुर्याउँदछ। तर भ्रमणको समय उपयुक्त भयो कि भएन भन्ने बारेमा चाहिँ निश्चय पनि बहस हुन्छ। र अहिले चुनाव सम्पन्न भएर नयाँ सरकार गठन हुने पूर्व सन्ध्यामा भारतीय विदेश मन्त्रीको यो भ्रमणले स्वाभाविक रूपमा अनेकौँ किसिमका आशंकाहरू पैदा गरेको छ। तर त्यति हुँदाहुँदै पनि म उक्त भ्रमणलाई नकारात्मक रूपमा लिन चाहन्न। मेरो निमित्त सबैभन्दा चिन्ताको विषय भनेको चाहिँ के भने हेर्नुहोस्, अब कुनै अतिथि आइसकेपछि अतिथिलाई स्वागत सत्कार गर्ने हामीहरू नेपालीहरूको परम्परा नै हो, त्यसमा हामीले कमी कमजोरी गर्नु हुँदैन। तर नितान्त अनौपचारिक र राजनीतिक प्रयोजनको निमित्त भएको उक्त भ्रमणको क्रममा नेपालका भूतपूर्व प्रधानमन्त्रीहरू, हुनेवाला प्रधानमन्त्रीहरू जसरी पंक्तिबद्ध भएर उहाँ आफै बसेको ठाउँमा भेट्न जानुभयो, जुन किसिमबाट राजनैतिक नेताहरूले एकपछि अर्को गर्दै भेट्ने क्रम सुरु भयो, त्यसले एकातिर कूटनैतिक मर्यादा माथि पनि प्रश्न चिन्ह खडा गरेको छ भने अर्कोतर्फ नेपाली जनताहरू यस्ता विषयमा अलि संवेदनशील नै हुन्छन् र यसले अलिकति आम नेपाली जनतामा पनि चित्त बुझेको देखिँदैन। किनभने भारत नेपालभन्दा ठुलो छ हरेक दृष्टिकोणबाट, तर सार्वभौम सत्तामा सबैको समानता हुन्छ। संयुक्त राष्ट्र सङ्घमा रहेका सबै राष्ट्रहरूको सार्वभौमिक महत्त्व स्थान बराबरी हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता भ्रमणहरूको सन्दर्भमा कूटनैतिक मर्यादा सीमाको उल्लङ्घन गर्नु हुँदैन, त्यसले राष्ट्रिय स्वाभिमानमा चोट पुर्याउँछ भन्ने मात्रै मेरो चिन्ता हो। वास्तवमा के भनेदेखि कुनै पनि मुलुकले आवश्यकता प्राथमिकता अनुसार विभिन्न देशहरूको भ्रमण गर्नुपर्ने हुन्छ र नेपाल र भारतको बिचमा त यति बहुआयामिक सम्बन्ध छ, त्यस कारणले गर्दाखेरि यो भ्रमणहरू त भइरहनुपर्छ हेर्नुहोस्। र फेरि नेपाल र भारत भन्दाखेरि काठमाडौँ र दिल्लीको दूरी पनि त्यति लामो छैन, एक घन्टाको हवाईजहाजको यात्रा हो। त्यस कारणले गर्दा बिहान गएर बेलुकी काम दिउँसभरि काम सकेर साँझ फर्किन पनि सकिन्छ। त्यस कारणले भ्रमणहरू हुनुलाई हामीले अस्वाभाविक भन्नु हुँदैन, त्यसलाई नकारात्मक रूपमा लिनु पनि हुँदैन। र विगतमा म पनि अब हाम्रो नेपालको हाम्रो आवश्यकता थियो, नाकाबन्दी थियो, नाकाबन्दी हटाउनु एउटा परराष्ट्र मन्त्रीको नाताले मेरो कर्तव्य थियो। त्यो राष्ट्रिय कर्तव्य निर्वाहको क्रममा म पनि पटक पटक औपचारिक अनौपचारिक विभिन्न कामको चाहिँ सिलसिलामा दिल्लीको भ्रमण गएँ र जाँदाखेरि स्वाभाविक रूपले उहाँसँग भेट भएको छ र अब त्यहाँ भ्रमणमा जाँदाखेरि कतिपय सन्दर्भमा म उहाँको निवासमा पनि गएको छु, कतिपय पटकमा उहाँको कार्यालयमा पनि गएको छु। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि एउटा समकक्षीको बिचमा त्यो सम्पर्क सम्बन्ध त भइराख्नु पर्दछ। तर हामी कहाँ नेपालमा चाहिँ तपाईँको के भने एउटा कूटनैतिक जुन आचार संहिता हो जो मन्त्री परिषदबाट पारित भएको छ, त्यो आचार संहितालाई कार्यान्वयन गर्ने क्रममा, त्यसको पालना गर्ने क्रममा जिम्मेदार व्यक्तिहरूबाटै उपेक्षा हुने गरेको पाइन्छ। हेर्नुहोस्, त्यसले अलिकति राष्ट्रिय स्वाभिमानमा चोट पुर्याउँछ। भारतीय विदेश मन्त्री सुषमा स्वराजले नेपाल भ्रमण गर्नलाई मैले अस्वाभाविक यस कारण मानेको छैन कि भारतले अब आफ्नो चाहना, आफ्नो भावना, आफ्ना सन्देशहरूलाई पुर्याउनको निमित्त, आफ्नो स्वार्थ पुरा गर्नको निमित्त त्यस किसिमको भ्रमणहरू हुन्छ चाहिँ। हेर्नुहोस्, चाहे त्यही सिलसिलामा उहाँहरूले गर्नुभयो होला। तर विदेश मन्त्री भ्रमणमा आउँदाखेरि जसरी म पनि विदेश मन्त्री उपप्रधानमन्त्री भएर भारत भ्रमणमा गएँ, मनमोहन सिंह त मलाई भेट्न आउनु भएन, मनमोहन सिंहलाई भेट्न त म आफै गएँ। र यो अरू मुलुकमा पनि चलेको प्रचलन हो कि पूर्व प्रधानमन्त्रीहरूलाई वा प्रमुख प्रतिपक्षी दलको नेतालाई भेट्ने चलन हुन्छ र त्यो भेट्दाखेरि केही मर्यादाहरू कायम राख्नुपर्ने हुन्छ। तर हामी कहाँ तपाईँको के भने एउटा केन्द्रीय सरकारको मुख्यमन्त्री भ्रमणमा आएको र प्रदेश सरकारका चाहिँ दलका नेताहरू भेट्न गएको जस्तो, अब त्यो किसिमको चाहिँ नि मलाई लाग्छ मानसिकता, यो जसलाई हामी चाहिँ नि चलन चल्तीको भाषामा यो आत्मसमर्पणवादी मानसिकता भन्छौँ, अथवा यो 12 बुँदे समझदारी पछि एक प्रकारले भन्ने हो भने यो नव उपनिवेशिक मानसिकता चाहिँ नि हाबी भइराखेको छ। त्यसबाट हामी चाहिँ नि मुक्त हुनुपर्छ। हेर्नुहोस्, म एउटा कुरा यो पनि यहाँलाई भनौँ, वास्तवमा सुषमाजी नेपाल आउनुभएको बेलामा उहाँले चाहनुभएको भए मैले परराष्ट्र मन्त्रीलाई भनेको पनि, परराष्ट्र मन्त्रालयलाई भनेको पनि थिएँ, सुषमाजीसँग मेरो व्यक्तिगत रूपमा पनि नगिचकै सम्बन्ध छ, म जाँदा पनि भेटिरहेको छु र उहाँसँग केही समय अगाडि पनि टेलिफोनमा सम्पर्क भएको थियो। त्यसैले यदि उहाँको फुर्सद हुन्छ र प्राथमिकतामा पर्दछ भने म चाहिँ एभाइलेबल छु है भनेर भनेको थिएँ। र उहाँले भेट्ने इच्छा राखेको भए या त म उहाँलाई मेरो घरमा एक कप चिया खानको निमित्त बोलाउँथेँ वा मन्त्रालयमा उहाँलाई स्वागत गर्थेँ। प्रधानमन्त्रीले बोलाएको लन्चमा त म जानै पर्थ्यो, तर अब मेरो पहिले नै पूर्व निर्धारित कार्यक्रम भएको हुनाले मात्रै म नगएको, त्यसलाई कुनै बहिष्कारको रूपमा चाहिँ नि लिनु हुँदैन। होइन, यो घटनाले मात्रै उहाँको निष्ठा, उहाँको आदर्श, उहाँको मान्यता, उहाँको अडानका बारेमा प्रश्न चिन्ह खडा गर्नु हुँदैन। हो, उहाँले कूटनैतिक मर्यादा कायम राखेर सुषमा स्वराजजीलाई आफ्नै घरमा आमन्त्रण गर्नुभएको भए सायद त्यो अझ बढी सुहाउँदो हुन्थ्यो। तर अहिले उहाँ भेट्न जानुभयो भन्दैमा उहाँको निष्ठामाथि, उहाँको राष्ट्रियता प्रतिको प्रतिबद्धतामाथि हामीले आशंका गर्नु हुँदैन। नेपालको समग्र विकासको निमित्त, नेपालको शान्ति र स्थायित्वको निमित्त भारतसँग अत्यन्तै निकटतम सम्बन्ध राखेर काम गर्नु पर्दछ। त्यो नै नेपालको हितमा हुन्छ, त्यो नै नेपालको राष्ट्रिय स्वार्थ हो। म केपी ओलीजीको सरकारमा उपप्रधानमन्त्री र परराष्ट्र मन्त्री हुँदाखेरि म यही नै कुराहरू भनिरहेको थिएँ कि हामीले भारतसँग खराब सम्बन्ध राखेर नेपाललाई फाइदा हुँदैन। त्यसको माने हामीले आत्मसमर्पण गर्ने भन्ने पनि होइन।
सम्बन्ध राम्रो राख्नुपर्छ र यो कुरालाई केपी ओलीजीले पक्कै पनि बुझ्नुभएको छ। जसरी हामीले नाकाबन्दीको बेलामा नेपालको राष्ट्रिय स्वाभिमानमा एक इन्च पनि आँच आउन नदिकन त्यो समस्याको समाधान गर्यौँ, त्यसै गरी भोलिको दिनमा पनि नेपालको राष्ट्रिय स्वार्थ, नेपालको राष्ट्रिय स्वाभिमानमा कति पनि आँच आउन नदिकन दुई देशको सम्बन्धलाई सुदृढ तुल्याउने जिम्मेवारी अब प्रधानमन्त्री बन्नुभयो भने केपी ओलीको काँधमा आउँछ। त्यो सन्तुलन केपी ओलीले कसरी मिलाउनुहुन्छ, त्यसबाट मात्रै हामी उहाँको मूल्याङ्कन गर्न सक्दछौँ। विगतमा केपी ओलीका बारेमा पनि अनेक किसिमका प्रश्नहरू उठाइन्थ्यो। खास गरी नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि, महाकाली सन्धिको कुरा आउँदाखेरि उहाँको भूमिकाका बारेमा पनि निकै चर्चा परिचर्चा हुन्थे। तर यो पछिल्लो कालखण्डमा र खास गरी उहाँको नेतृत्वमा सरकार रहेको अवस्थामा हामीले जुन नीति अवलम्बन गर्यौँ, त्यसले उहाँलाई राष्ट्रियताको दृष्टिकोणबाट एउटा शिखरमा पुर्याएको छ। अब त्यसलाई कसरी आगामी दिनमा सन्तुलन गर्नुहुन्छ वा उहाँ फेरि आत्मसमर्पणको बाटोमा जानुहुन्छ, त्यो आगामी दिनमा देखिन्छ र त्यही बेलामा हामीले त्यसको सही मूल्याङ्कन गर्नुपर्छ।